Guys, welcome in our channel Raj Kamal. Let's enjoy.
जो राजा अधर्मको मार्गमा चल्छ, जसलाई आफ्नो प्रजाको सुख दुःखको मतलब हुँदैन, त्यस्तो राजाको एक दिन अवश्य नाश हुन्छ। त्यसैगरी जुन व्यक्ति आफ्नो घर परिवार र समाजलाई छोडेर पराईलाई अपनाउँछ, त्यस्ता व्यक्तिको पनि एक दिन अवश्य नाश हुन्छ। ठुलोभन्दा ठुलो हात्ती एउटा सानो कमिलाबाट पराजित हुन्छ। त्यसैगरी एउटा ठुलो अन्धकारलाई हटाउनका लागि एउटा सानो दियो भए पुग्छ। के दियो अँध्यारो जस्तो विशाल हुन्छ त? हुँदैन। एउटा गर्जिरहेको बिजुलीले विशाल पहाड ढलाउँछ। के बिजुली विशाल पहाडभन्दा ठुलो हुन्छ त? हुँदैन, हुँदै हुँदैन। यो जरुरी छैन कि तपाईमा कस्तो आकार छ, तपाई मोटो हुनुहुन्छ या पातलो हुनुहुन्छ, तपाई ठुलो हुनुहुन्छ या सानो हुनुहुन्छ। जरुरी यो छ कि तपाईमा कस्तो सिप छ। यदि तपाई देख्नमा खास हुनुहुन्न तर तपाईको खास काम छ भने तपाई नै विशिष्ट हो, तपाई नै महान हो। विद्या ग्रहण गर्नु एक तपस्या हो। यसलाई पाउनका लागि घर परिवार छोड्ने हिम्मत राख्नु पर्दछ। जसले यस्तो गर्न सक्दैन उसले ज्ञान आर्जन गर्न कहिल्यै सक्दैन। एउटा लोभी व्यक्ति कहिल्यै पनि सत्य भाषण गर्न सक्दैन, ऊ कहिले पनि साँचो वक्ता बन्न सक्दैन। त्यसैगरी जुन व्यक्ति स्त्रीसँग अत्याधिक रुचि राख्छ त्यो कहिले पनि शुद्ध हुन सक्दैन, त्यो कहिले पनि शुद्ध हुन सक्दैन। मानिसको स्वभाव परिवर्तन गर्न कहिल्यै सकिँदैन। निम वृक्ष तितो हुनाले चिनिन्छ। यदि निमको वृक्षमा दुध र घी हाले भने पनि त्यो तितो नै हुन्छ। त्यसरी नै मानिसको परिवर्तन गर्न सकिँदैन। हो, मानिसको बिहेभियर परिवर्तन गर्न सकिँदैन।